माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि पुस 23 गते मनोनयन दर्ता। उम्मेद्वारहरूले कागज पेश गर्नुपर्ने। लोकतन्त्रको आन्दोलन उठाउँदाकै अवस्थाबाट नै अहिले पनि अटल रूपमा निर्देशित रहेको राष्ट्रपति रामचन्द्र पौडेलको दावी। गठबन्धन बलियो हुँदै गएकाले 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको दावी। आफूहरूले मिसन 2080 थालिसकेको र 84 कुरेर धुपबत्ती बालेर नबसेको रवि लामिछानेको दावी। नेवी संघको विवाद, अध्यक्षको निर्णयलाई चुनौती दिँदै तर समूहले गर्यो 14 बुँदे निर्णय। आइतबार धरौटी बुझाएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल बुधबार मात्रै रिहा भए। विवादित मन्त्री सुदन किराँतीलाई चितवन पर्यटन महोत्सवको प्रमुख अतिथिबाट हटाइयो। अर्थमन्त्रीले गरे उद्घाटन। महन्त ठाकुरको भण्डाफोर गर्दै मधेसमा राजेन्द्र महतले बढाए सक्रियता। 45% पुरस्कारको सूची सार्वजनिक गर्न माग गर्दै भन्सार विभाग घेराउ। 10 लाख पर्यटनहरू भित्राउने सरकारको लक्ष्य पूरा। विद्युत लाइन काट्ने निर्णय ठिक कि बेठिक भनेर बहस चल्नु दुर्भाग्यपूर्ण रहेको जनार्दन शर्माको भनाई। सन्दीप लामिछानेको मुद्दामा वादी पक्षका 10 जनाको बहस सकियो। बिहिबारका लागि हेर्दा हेर्दैमा प्युठानमा गाडी दुर्घटना हुँदा 14 जना घाइते। पोखरामा मेयरको नयाँ कार्यकक्ष बनाउँदा प्राविधिकहरूको बिचल्ली। पूर्व डीआईजी महेश विक्रम शाह भ्रष्टाचारी ठहर। अदालतको आदेशपछि शिव बिल्डिङमा अनुतीर्णलाई इपिएसका लागि आवेदन खुल्ला। देश विदेशी प्रतिक्रियावादीले मुलुकमा षड्यन्त्रका तानाबुना बुनिरहेको माधव नेपालको आरोप। डीएसपी ठगबहादुर केसी विरुद्ध अदालतमा बयान फेर्ने सरकारी साक्षी अख्तियारको मुद्दामा तानिए। पोखरामा बिना अनुमति ड्रोन उडाएको आरोपमा चिनिया नागरिक पक्राउ। डीजी र रिलायन्सले मिलेर भारतमा मिडिया सञ्चालन गर्ने नयाँ लगानी 1.5 अर्ब अमेरिकी डलर। युएईबाट फर्किँदा विमानको शौचालयमा शिशु जन्माएकी महिलाको बयान। नेपाली केटासँग प्रेममा थिए। नारायणघाट बुटोल सडकमा रासपाको दबाव यात्रा सम्पन्न। 113 किलोमिटर पैदल हिँड्यो रविको टोली। रासपाले गरेको आन्दोलनको नौलो अभ्यास रवि लक्षित सहकारी विवादको ओझेलमा। पूर्व वडाध्यक्षको निसासिएर मृत्यु, श्रीमती बेहोस। अधिक तरलता भएपछि 35 अर्ब तानेको भोलिपल्ट नै 20 अर्ब रुपियाँ खिच्दै राष्ट्र बैंक। सेल्फी कलिला हात्तीको सुन्दरताको उपाधि दियो। राष्ट्रिय सभा निर्वाचनमा निरसालाई उम्मेद्वार बनाउन सिफारिस। चीन र भारतले रुसबाट तेलको आयात बढाए। प्रधानमन्त्री प्रचण्ड निर्वाचन क्षेत्रमा सडक नबनेको भन्दै स्थानीयको गुनासो। प्रकाश सपुतको सकम्बरी सन् 2023मा युट्युबमा धेरै हेरिने नेपाली गीत, कुन कुन गीतको सूची कति छ सोबारे जानकारी। र प्रधानमन्त्री महिला कप क्रिकेटमा सुदूरपश्चिम र बागमती विजयी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल पुस महिनाको 12 गते बिहिबार, डिसेम्बर 28 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारले आगामी पुस 23 गते मनोनयन दर्ता गराउने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन दर्ता गर्दा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075, राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 र राष्ट्रिय सभा निर्वाचन निर्देशिका 2076 बमोजिम विभिन्न कागजातहरू पेश गर्नुपर्ने उल्लेख छ। जस अन्तर्गत उम्मेद्वारको नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, मतदाता नावली ऐन 2073 को कुनै गाविस वा नगरपालिकाको अन्तिम मतदाता नावलीमा समावेश भएको निस्सा, राष्ट्रिय सभा सदस्य निर्वाचन 2075 को दफा 63 बमोजिम 10,000 रुपियाँ धरौटी जम्मा गरेको रसिद, दलको उम्मेद्वारको हकमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र, राष्ट्रिय सभा सदस्य निर्वाचन पदका लागि दलित समूहबाट उम्मेद्वार दिने व्यक्तिले सम्बन्धित गाउँपालिका नगरपालिकाबाट आधिकारिकता दिएको दलित समुदायको भएको प्रमाणित हुने निस्सा लगायतका विभिन्न रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको आन्दोलन उठाउँदाकै अवस्थाबाट अहिले पनि आफू अटल रूपमा निर्देशित भएको बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि औद्योगिक व्यापार मेला एवं सातौं बागलुङ महोत्सव 2080 को बुधबार उद्घाटन गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो, जुन आस्था र विश्वास बोकेर 2046 सालमा म धौलागिरीमा आन्दोलन उठाउन आएको थिएँ, म त्यही आस्था र विश्रामबाट नै आज पर्यन्त अटल रूपमा निर्देशित छु। देशको संविधान कठोर र मेहनत गरेर र नेपाली जनताको रगत पसिनाले लेखिएको भन्दै उहाँले जनताले बनाएको संविधानलाई कसैले पनि आँच पुर्याउन नसक्ने बताउनु भएको छ। आत्मनिर्भर अर्थतन्त्रको आधार निर्माण गर्नका लागि स्थानीय सम्भावना, उत्पादन र रोजगारीको अवसर वृद्धि गरी आयात प्रतिस्थापन गरी निर्यातलाई प्रोत्साहन गर्न जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन थप बलियो बन्दै गइरहेकोले यो 5 वर्षसम्म टिक्ने दोहोर्याउनु भएको छ। बुधबार गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन सरकारले राम्रो काम गरेकाले टिक्ने बताउनु भएको छ। त्यसक्रममा उहाँले एक थरी तत्त्वहरूले सरकारको काम मन नपराएको पनि बताउनु भएको छ। जति जे जे गरेर षड्यन्त्र भएका छन्, हाम्रो गठबन्धन अझै बलियो हुँदै गएको छ, अझ सुदृढ हुँदै गएको छ र यो गठबन्धन 5 वर्षसम्म जान्छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, 1 वर्ष त बित्यो।
अब अन्य वर्षहरू पनि बित्नेछन्। अर्को 4 वर्ष यो गठबन्धनमा हुँदा राम्रा अपेक्षा र हाम्रा अपेक्षा पूरा गर्नका लागि दिशा निर्देशन गर्न ठूलो सफलता हासिल गर्नेछौँ, प्रचण्डको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले अब पनि नारायणघाट बुटोल सडक खण्ड नबनाउनेलाई जनताले धुलो चटाउने चेतावनी दिनुभएको छ। सडक निर्माणमा भएको ढिला सुस्ती विरुद्ध 113 किलोमिटरको सडक खण्डमा थालेको दबाव यात्रा बुटोल पुगेपछि काम गर्छु भनेर अब जनतालाई ढाँट्ने छुट्ने कसैलाई पनि नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, जसले यसलाई काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ, सरकार सरोकार होला र ठेकेदार कम्पनी सबैलाई भन्न चाहन्छु, कुनै पनि हालतमा समय निर्धारण गरेर कहिलेबाट यो बाटो बन्ने हो भनेर बताउनु पर्छ। अब हामी सधैँ बाटोमा धुलो खाएर हिँड्न सक्दैनौँ। जसले जनतालाई धुलो खुवाउँछ त्यसलाई नै जनताले धुलो चटाउँछन्। तपाईहरूले मिसन 80 भन्नुभएको थियो नि, त्यसमध्ये एउटा पनि हो यो। हामीले अहिले नै काम गरिरहेका छौँ। 84 कुरेर ढुकेर धुपबत्ती बालेर बसेका छैनौँ रासपा। उहाँले आफ्नो पार्टीका साथीहरूले पनि प्रत्येक दिन संसदीय समिति, संसद फिल्ड र नीति निर्माणको काम गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एसीवाला रुममा मात्रै बस्ने छुट हामी कसैलाई पनि छैन। जनतासँग दुःखमा निस्कनुपर्छ, हन्जर खानुपर्छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको केन्द्रीय तदर्थ कार्य समितिमा रहेका संस्थापन इतर समूहका सदस्यहरूले अध्यक्ष दुजाङ शेर्पालाई गरेको निर्णय विरुद्ध चुनौती दिँदै 14 बुँदे निर्णय गरेका छन्। संघको विधान विपरीत अध्यक्ष शेर्पाले देशभरका विभिन्न जिल्लामा अध्यक्षको जिम्मेवारी दिएको र क्याम्पसमा इकाई अध्यक्षको जिम्मेवारी दिएको बेहोरामा पत्र पठाएको भन्दै उनीहरूले उक्त निर्णय खारेज गर्ने बताएका हुन्। संघको वर्तमान नेतृत्वकै गैर जिम्मेवार र अकर्मण्यताका कारण पनि गैर आवश्यक र गौरवमय इतिहास बोकेको एवं लाखौं विद्यार्थीहरूको भरोसा एवं संगठनलाई तदार्थवादबाट चलाउनु र संगठनलाई विधित रूपमा नै विपरीत मनोमानी ढंगबाट व्यक्तिगत स्वार्थका लागि सिंगो संगठनलाई बन्धक बनाउनु संघ आबद्ध देशभरका सदस्यहरूको भावनामाथि ठाडो प्रहार मात्रै नभइकन नेपालको सिंगो विद्यार्थी आन्दोलनको इतिहासमाथिको कुठाराघात भएको उनीहरूको ठहर छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल रिहा भएका छन्। 7 महिना हिरासतमा बसेका रिजाल बुधबार रिहा भएका हुन्। उच्च अदालत पाटनले आदेशमा केन्द्रीय कारागार कार्यालयमा जगन्नाथ देवल सुन्दराको रिजाललाई धरौटीमा रिहा बुझाउनका लागि र धरौटीमा छुटाउन आदेश दिएको हो। अदालतले 15 लाख रुपियाँ धरौटी लिएर रिहा गर्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतमा आइतबार बेलुका धरौटी रकम बुझाएका रिजाल बुधबार मात्रै रिहा भएका हुन्। रिजालले रिहा हुन अगाडि सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका छन्। रिजाल अब पुस 20 गते काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। सम्पत्ति शुद्धिकरणले माघ 15 गते उनलाई हाजिर हुन भनेको छ। रिजालले विभागमा थप धरौटी बुझाउनु परेको छ। अख्तियारले भने रिजालको बयान मात्रै भएको जनाएको छ। रिजाललाई स्वागत गर्न मानव अधिकारवादीको टोली अख्तियार दुरुपयोग अनुसन्धानको आयोगमै पुगेको थियो। रिजालको रिहाईका लागि परिवारले धरौटी रकम जुटाएको हो। क्यानाडामा रहेका छोरा विक्रमले बुबाको रिहाईका लागि नेपालमा रकम पठाएको बुझिएको छ। धरौटी जम्मा परिवारले नै गर्यो, माध्यम मात्रै बनेको हुँ। अमेरिकामा बस्ने भुटानी शरणार्थी विश्वनाथ छेत्रीले भने नेपाल आउँदा रिजालको रिहाईका लागि संयोजन गर्ने मौका मात्रै पाएको हुँ। उनको भनाइ छ, आर्थिक सहयोग भने उनले गरेका होइनन्, मेरो संयोजन मात्रै हो। छेत्रीले भने रकम जुटाउने सबै काम परिवारले नै गरेको हो। क्रिश्चियन धर्म प्रचारका रूपमा प्रस्तुत भएर विवादमा आएका संस्कृत तथा पर्यटन मन्त्री सुदन किराँतीलाई जनस्तरबाट बहिष्कार गर्न थालिएको छ। मंगलबार चितवनमा सुरु भएको 17औं चितवन पर्यटन तथा हात्ती महोत्सवमा उनको प्रमुख आतिथ्यता खोसिएको छ। तय भइसकेको कार्यक्रममा जानबाट मन्त्री किराँती वञ्चित भएका हुन्। क्षेत्रीय होटल संघले आयोजना गरेको महोत्सवमा मन्त्री किराँतीलाई बोलाउने पहिल्यै निदो भएको कुराकानी भइसकेको थियो। त्यसको आधारमा पनि आयोजकले सबैतिर प्रमुख अतिथिमा उनको नाम राखेर प्रचार गर्यो र सबैतिर पत्रचार गरेको थियो। तर हालै विवादित अभिव्यक्ति र त्यसबाट उत्पन्न परिस्थितिका कारण उनलाई निम्ताउनु ठिक नहुने ठानेर प्रमुख अतिथि परिवर्तन गरिएको क्षेत्रीय होटल संघका कार्यालय सचिव मुक्ति शर्माले जानकारी दिएका हुन्। स्रोतका अनुसार मन्त्री कार्यक्रममा आउँदा कालो झण्डासहित विरोध प्रदर्शनको तयारी स्थानीयले गरेका थिए। त्यसबाट अप्रिय अवस्था सिर्जना हुन सक्ने देखेर होटल संघले उनलाई प्रमुख अतिथिबाट हटायो। उनको ठाउँमा अर्थमन्त्री डाक्टर प्रकाश रणमतलाई निम्ताएको र महोत्सवको उद्घाटन भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच विवाद उत्सर्गमा पुगेको छ। अध्यक्ष ठाकुरको काम कारबाहीबाट असन्तुष्ट भएर पार्टीका बैठक तथा अन्य कार्यक्रम बहिष्कार गर्दै नेता महतो अहिले मधेसमा मुभ भएका छन्। महतो सर्लाहीबाट यात्रा सुरु गर्दै जनकपुर, महोत्तरी, सप्तरी, सुनसरी, मोरङ हुँदै काठमाडौँ फर्किएका छन्। अब उनी पश्चिम मधेसमा जाने तयारीमा छन्। महतोले एक चरण पूर्वी मधेसको घुमफिर गरेर सकेका छन् भने अब पश्चिम मधेसमा जाने तयारीमा लागेको उनी निकट लोसपाका उपमहासचिव सन्तोष मेहताले बताएका हुन्। नेता महतो आन्दोलनको तयारीमा लागिरहेको र त्यसकै लागि मधेसमा सक्रिय भएको मेहताको भनाइ छ।
पूर्व मन्त्री प्रभु शाह नेतृत्वको आम जनता पार्टीका कार्यकर्ताले देशका सम्पूर्ण भन्सार कार्यालयबाट लिने 45% पुरस्कारको सूची सार्वजनिक गर्न माग गर्दै बुधबार भन्सार विभाग कार्यालय घेराउ गरेका छन्। विभिन्न माग राखेर आम सम्पर्क मञ्चले सुरु गरेको दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार पार्टी उपाध्यक्ष तिलक थापाको नेतृत्वमा 11 दिन काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभागमा धरना तथा घेराउ गरिएको हो। आम सम्पर्क मञ्चले भन्सार नियमावलीबाट 45% कथित पुरस्कारको लोटकारी व्यवस्था खारेजी गर्नुपर्ने लगायतका माग राख्दै भन्सार विभागमा धरना तथा घेराउ गर्दै आएको छ। उपाध्यक्ष थापाले भन्सारबाट लिने गरेको 45% पुरस्कारको सूची सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। यो अंग्रेजी वर्ष अर्थात 2023मा 10 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य पूरा भएको छ। कोरोना महामारीले थरिएको पर्यटन व्यवसाय पुनरुत्थानका लागि सरकारले यो वर्ष 10 लाख पर्यटकहरू भित्राउने लक्ष्य राखेको थियो। सरकारको लक्ष्य बुधबार पूरा भएको हो। यस वर्ष बिहान 5 बजेसम्म 9,49,109 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख छ। बुधबार दिउँसो 4 बजे थप 3,000 जना भन्दा धेरै पर्यटकहरू भित्रेको अध्यागमन विभागले जनाएको छ। सन् 2023 सकिन 4 दिन मात्रै बाँकी छँदा सरकारको पूरा लक्ष्य भएको र नेपाल पर्यटन बोर्डले पनि खुसी मनाएको जनाइएको छ। कोरोना महामारी सुरु हुन अगाडि सन् 2019मा नेपालमा 11,97,191 विदेशी पाहुना हवाई माध्यमबाट भित्रिएका थिए। तर कोरोना महामारीका कारण सन् 2020मा नेपालमा विदेशी पर्यटकको संख्या 2,30,085 मात्रै रहेको थियो। यो संख्या घटेर सन् 2021मा 1,50,962 पुगेको र कोभिड-19बाट बच्न लगाइएका प्रतिबन्ध हटेपछि 2022मा 6,14,148 पर्यटक नेपाल आएका हुन्। पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले उद्योगमा विद्युतको लाइन काट्ने निर्णय ठिक हो कि बेठिक भनेर बहस चल्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। शर्माले देशलाई औद्योगिकरण गर्दै विद्युत खपत बढाउने काम गर्नुपर्ने बेलामा यो खालको बहस चल्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका नेता शर्माले बुधबार सामाजिक सञ्जालमा भनेका छन्, देशलाई औद्योगिकरण गर्दै विद्युत खपत बढाउनका लागि काम गर्नुपर्ने बेला छ। उद्योगमा विद्युत लाइन काट्ने निर्णय ठिक कि बेठिक भनेर बहस चल्नु दुर्भाग्यपूर्ण हो। उहाँले विद्युत लाइन काटेर छलफल बहस र अड्डा अदालत गरेर उद्योग बन्द गर्ने गराउने कार्यले उद्योगीलाई मात्र नभइकन देशमा नै घाटा हुने बताउनु भएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणको मुद्दामा वादी पक्षको बहस सकिएको छ। वादी नेपाल सरकार जाहेरीकर्ताको तर्फबाट बुधबारसम्म 10 जनाले बहस गरेका हुन्। आइतबार सुरु भएको बहसमा उक्त दिन वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिलहरू जिल्ला न्यायाधीश वक्ता सीताराम आचार्य र सहायक जिल्ला न्यायाधीश सुरबहादुर परियारले बहस गरेका थिए। त्यसपछि हेर्दा हेर्दैमा रहेको मुद्दामा बुधबार जाहेरी ओलाका तर्फबाट ल्याक नेपाल लगायतका संघ संस्थाका कानून व्यवसायी र स्वतन्त्र अधिवक्ताले बहस गरेका हुन्। बुधबार अधिवक्ताहरू आसमा आचार्य, नारायण चौलागाई, शशि अधिकारी, शान्ति काफ्ले, मोहना अन्सारी, अन्जान अर्याल, प्रतिमा खरेल र ल्याक नेपालकी अध्यक्ष अनिता थपलिया गरी 10 जनाले बहस गरेका छन्। बुधबार नै प्रतिवादीका तर्फबाट अधिवक्ता मुरारी सापकोटाले बहस सुरु गरेका छन्। तर बुधबारको बहसमा सापकोटाको बहस सकिएको छैन। सापकोटाले नै बिहिबारका लागि बहस निरन्तरता दिने बुझिएको छ। बिहिबार 3 बजेसम्म बहस सक्ने प्रतिवादीका तर्फबाट एक कानून अधिकारीको भनाइरहेको छ। त्यसपछि वादीका तर्फबाट जवाफी बहसमा लामो समय नलाग्नेमा बिहिबार नै फैसला हुन सक्ने अपेक्षा गरिएको छ। दाङको भालुवाङ प्युठान सडक खण्ड अन्तर्गत प्युठानको सरुमारानी गाउँपालिका 4 बड्डामा गाडी मिनी बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। प्युठानको बागदुलाबाट दाङको भालुवाङका लागि छुटेको लु 2 ख 3093 नम्बरको गाडी बड्डामा दुर्घटना हुँदा एकै परिवारका साथसहित 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते 2 जनालाई दाङको भालुवाङबाट प्राथमिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। अन्य घाइते मध्ये थप केहीको उपचार बुटवल र भैरवामा भएको जनाइएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य भदौको अन्तिम सातादेखि नयाँ कार्यकक्षमा बस्दै आएका छन्। अघिल्लो नगर प्रमुख बस्दै आएको कार्यकक्ष साँगुरो र अँध्यारो भएको भन्दै उक्त भवनको माथिल्लो तलामा उनले सुविधा सम्पन्न कार्यकक्ष बनाउन लगाएका थिए। मेयरको कार्यकक्ष बनाउँदा पोखरा महानगरपालिकाले 55 लाख रुपियाँ खर्च गरेको थियो, जबकि 4 वर्ष अगाडि त्यही कोठामा 32 लाख रुपियाँ खर्चेर प्राविधिकका लागि कार्यकक्ष बनाइएको थियो। अहिले प्राविधिकहरू बस्दै आएको ठाउँ भत्काएर मेयरका लागि नयाँ कार्यकक्ष बनाएपछि त्यहाँ बसेर काम गर्दै आएका प्राविधिकहरूले हालसम्म पनि व्यवस्थित कार्यकक्ष पाएका छैनन्। उनीहरूले पटक पटक आफ्नो बस्ने ठाउँ कहाँ हो भनेर कुरा राख्दै आएका छन्, तर कार्यकक्ष नै पाएका छैनन्। महानगर स्रोतले भन्यो, हिजो अस्ति पनि कुरा भएको थियो तर मिलिराखेको छैन। कार्यकक्ष नहुँदा काम तथा योजनाहरू प्रभावित बन्न पुगेको प्राविधिकहरूको गुनासो रहेको छ। उनीहरूले हाम्रो कार्यकक्षको ठेगाना छैन, अफिस आएर कहिले कता कहिले कता व्यवस्थापन गरिरहेका छौं, एक प्राविधिकको भनाइ छ। मेयर आचार्यका लागि नयाँ कार्यकक्ष निर्माण भएदेखि नै छतबाट पानी चुन थालेको छ। पानी चुहेपछि केही समय छतमा तिरपाल छोपेर पनि तर्काइएको थियो। अहिले भने छतमाथि जस्तापाता हालेर छानो चुनबाट रोकाइएको छ।
विशेष अदालतले अवकाश प्राप्त डीआईजी तथा साहित्यकार मोहन विक्रम शाह लगायत दुईजनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। उनीहरूमाथि मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौलीमा कार्यरत रहँदा 33,38,000 रुपियाँ अनियमितता गरेको आरोप रहेको छ। विशेष अदालतले शाह र पूर्व शहीद दिपेन्द्र प्रसाद पनेरूलाई दोषी ठहर गरेको हो। आरोप लागेका प्रहरी हवलदार केशव सिंह एरी र लेखापाल सञ्जीव विसुङ्खेले सफाई पाइसकेका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले पनि 4 आरोपित मध्ये दुईजनालाई दोषी ठहर गरेको छ। उनीहरूलाई 3 वर्षभन्दा माथिको कैद सजाय हुने निश्चित भएको छ। 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने व्यवस्था अनुसार आगामी पुस 25 गते पेशी तोकिएको छ। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत सिप बिल्डिङमा अनुत्तीर्ण भएकाहरूका लागि उत्पादनमूलक क्षेत्रमा आवेदन खुला गरिएको छ। उच्च अदालत पाटनको अन्तरिम आदेशपछि एपीएस कोरिया शाखाले आवेदन फारम खुला गरेको हो। उनीहरूलाई पुस 13 गते बिहान 10 बजेबाट 3 बजेसम्म एपीएस शाखा ग्वार्कोमा सकल पासपोर्ट साइजको फोटो, सिप बिल्डिङ परीक्षणको प्रवेशपत्र र तोकिएको शुल्क लिई सम्पर्क गर्न अनुरोध गरेको छ। तोकिएको मितिमा सम्पर्कमा नआएको खण्डमा शाखा जवाबदेही नहुने पनि जनाइएको छ। इपिएस शाखाले मंसिर 19 गते उत्पादनमूलक क्षेत्रका लागि कोरियन भाषा परीक्षा आवेदन फारम भर्न सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाको बुँदा नम्बर 5 मा सन् 2023 भित्र अन्य क्षेत्रतर्फ कोरियन भाषा परीक्षाका लागि आवेदन दिएका आवेदकहरूले उत्पादनमूलक क्षेत्रमा फारम भर्न नपाउने भनेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश विदेशी प्रतिक्रियावादी शक्तिहरूले मुलुकलाई षड्यन्त्रमा ताना ताना गरिरहेको र ताना बुनिरहेको दावी गर्नुभएको छ। बुधबार ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरू संविधानमाथि आक्रमण गर्ने काम फेरि पनि सुरु गरेकाले राजनैतिक दलहरूले फेरि गम्भीर भएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले मुलुकलाई फेरि संकटबाट जोगाएर अगाडि बढाउनका लागि समाजवादी मोर्चामा आबद्ध सबै दलहरू एकताबद्ध भएर अगाडि बढ्न समेत सहमत हुनुपर्ने दावी गर्नुभएको छ। समाजवादी मोर्चाको संयोजकको हैसियतबाट आफूले त्यहाँभित्र पनि मुलुकको जटिलता र राजनीतिक परिस्थितिको बारेमा छलफल भित्राएको र त्यसको समाधानका लागि मोर्चामा आबद्ध सबै दलहरू एक भएर अगाडि बढ्न सहमत भएको अध्यक्ष नेपालको भनाइ छ। उहाँले संविधान जोगाउनका लागि आफूले विगतमा पनि एमाले भित्र विद्रोह गर्नु परेको भन्दै त्यसको सफलतामा हात लागेको पनि जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका डीएसपी ठगबहादुर केसी विरुद्ध अदालतमा बयान फेरेको आरोपमा एक व्यक्ति विरुद्ध मुद्दा दायर गरेको छ। अभियोजनामा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका बुटोल उपमहानगरपालिका 4 लक्ष्मीपुरका खिलेन्द्र सिंह जेसी विरुद्ध विशेष अदालतमा बुधबार अभियोग पत्र दायर गरिएको हो। जीसीले केसीलाई सफाई हुने गरी नियत राखेर अदालतमा बयान फेरेको अख्तियारको दावी रहेको छ। अख्तियारले यसअगाडि केसीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। सोही मुद्दामा सुनवाई प्रक्रियाका क्रममा जीसीको बकपत्र भएको थियो। इलाका प्रहरी कार्यालय बुटोलका तत्कालीन प्रमुख केसीले बरामद भएको सुन आफैले राखेको र घुस समेत लिएको आरोप लगाएको थियो। उनी बर्खास्त भइसकेका छन्। पोखरामा ड्रोन उडाएको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। पोखरा महानगरपालिका 1 स्थित टुटीखेल मैदानमा ड्रोन उडाएको अवस्थामा उनी पक्राउ परेको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 25 वर्षीय चेन्देङ सेन रहेको जनाइएको छ। प्रहरीले ड्रोन पनि बरामद गरेको छ। घटनाबारेमा अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिनुभयो। भारतको रिलायन्स समूह र अमेरिकाको वाल्ट डिज्नीले मिडिया सञ्चालन गर्न नन ब्रान्डिङ सम्झौता गरेका छन्। बेलायती अखबार रोइटर्सले भारतको इकोनोमिक टाइमलाई उद्धृत गर्दै यी दुई संस्थाले भारतको मिडिया सञ्चालन गर्ने औपचारिक सम्झौता गरेको समाचार लेखेको छ। उक्त सम्झौता अनुसार मिडिया सञ्चालनमा रिलायन्सको 51 र डिग्रिजको 49% सेयर हुनेछ। भारतका चर्चित अरबपति मुकेश अम्बानी हर्ताकर्ता रहेको रिलायन्स र डिग्रिजको सम्झौता आगामी फेब्रुअरी अर्थात् 2 महिनापछि लागू हुने बताइएको छ। सम्झौतामा आगामी बाटो कस्तो हुनेछ भनेर दुई संस्थाले बेलायतको लन्डनमा वार्ता गरेको रोइटर्सले उल्लेख गरेको छ। नयाँ सम्झौता अनुसार 1 देखि 1.5 अर्ब अमेरिकी डलरको अतिरिक्त लगानी हुने जनाइएको छ। एयर अरेबिया विमानको शौचालयमा शिशु जन्माएर हिँडेकी महिलाले आफू नेपाली केटासँग प्रेममा भएको बताएकी छन्। सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत ती महिलाले प्रहरीले गरेको प्रारम्भिक सोधपुछमा युएईमा रहँदा नेपाली केटासँग प्रेम सम्बन्धमा रहेको र बच्चा जन्माउन नै नेपाल आएको बताएकी हुन्। म बच्चा जन्माउन नै नेपाल आएको हुँ, काठमाडौँ प्रहरीका एक अधिकारीले ती महिलालाई उद्धृत गर्दै भनेका छन्। युएईबाट त्रिभुवन विमानस्थलमा अवतरण गर्दाखेरि एयर अरेबियाको विमानको शौचालयभित्र पुस 4 गते नवजात शिशु मृत फेला परेको थियो। सरसफाई गर्ने क्रममा विमानका कर्मचारीले नवजात शिशु फेला पारेका थिए। त्यसपछि विमानबाट ओर्लिएर अध्यगमनतर्फ जाँदै गरेकी नवलपरासीको बर्दघाटकी 30 वर्षीय ती महिला पक्राउ परेकी थिइन्। शारीरिक अवस्था कमजोर भएको देखेपछि उनले प्रहरीलाई तत्कालै केएमसी अस्पताल पुर्याएर आइसीयूमा लगेको थियो। महिलाले करिब 9 महिनामा विमानस्थलभित्र नै शिशु जन्माएको प्रहरीले जनाएको छ। शौचालय गएपछि म बेहोस भएँ, पछि के के भयो थाहै पाइन। प्रहरीले समातेपछि जससँग भए हाल उपचारकै क्रममा रहेकी ती महिलाको भनाइ छ उद्धृत गर्दै प्रहरीले भनेको छ। महिलाले प्रेमी सम्पर्कमै रहेको बताएकी छन्। 3.5 वर्ष अगाडि वैदेशिक रोजगारमा गएकी ती महिलाले आफू युएईमा होटलमा कर्मचारी भएको बताएकी छन्। प्रहरीका अनुसार उनी होटल हाउस किपिङको रूपमा काम गर्थिन्। प्रहरीले ती महिलाका आफन्तलाई पनि सम्पर्कमा ल्याएको छ। अस्पतालबाट डिस्चार्ज भएपछि आवश्यक अनुसन्धान अगाडि बढाउने तयारी महानगरीय प्रहरी वृत्त गौशालाले थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विकासका काममा सरकारको ध्यानाकर्षण गराउन नयाँ स्वरूपको आन्दोलन अभ्यास गरेको छ। पार्टी सभापति रवि लामिछाने नेतृत्वमा रासपाको टोली नारायणघाटबाट बुटोलसम्मको सडक खण्डमा 3 दिन लामो पैदल यात्रा गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो खण्ड स्तरोन्नतिको लागि अस्वाभाविक रूपमा भएको ढिलाइमा रासपाले दबाव स्वरूप यो पैदल यात्रा गरेको हो। 2075 साल माघमा यो सडक खण्डका लागि सरकार र चिनियाको China State Construction Engineering Corporation बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 3 वर्ष सकिनुपर्नेमा सडकमा 5 वर्षसम्म पनि काम नभएको र 44% मात्रै काम भएको जनाइएको छ। निर्माण कम्पनीले काममा ढिलाइ गर्नुमा कोरोना कहर र निर्माण सामग्री अभाव लगायतको कारण देखाउने गरेको छ। अहिले भने कामले तीव्रता लिएको छ र 2081 साल पुस मसान्तरसम्म सकिने दावी ठेकेदार कम्पनीले गर्दै आएको छ। यसकै लागि रासपाले दबाव दिएको हो। रासपा नेता कार्यकर्ताले 113 किलोमिटरको बाटो 3 दिनमा छिचलेका छन्। उनीहरूले हरेक दिन औसत करिब 35 किलोमिटर हिँडेका थिए। यात्राका क्रममा विभिन्न स्थानमा सर्वसाधारणले रासपाको टोलीलाई स्वागत गरेको छ। उनीहरूले रासपा सभापति लामिछानेसँग बाटो नबन्दा भोगेका समस्या पनि सुनाएका थिए। तेस्रो दिन बुधबार बिहान 7 बजेको यात्रा थालेको रासपाले बेलुका 6 बजे बुटोलमा पुगेको हो। बीचमा एकपटक चिया र एकपटक खानाका लागि मात्रै रोकिएको पैदल यात्रामा रहेका सहकोषाध्यक्ष दीपक बोहराको भनाइ छ। रासपाको पैदल यात्रामा उपस्थिति डोल प्रसाद अर्याल र सांसद निशा डाँगी, हरि ढकाल लगायत पनि मिसिएका थिए। यात्रा समापनका क्रममा बुटोलमा लामिछानेले संक्षिप्त सम्बोधन गरेका थिए। उनले यो कुनै राजनैतिक अभियान नभएको बताएका थिए। काभ्रेपलाञ्चोकको जिल्ला नमबुद्ध नगरपालिका 1 का पूर्व वडाध्यक्ष निसासिएर मृत्यु भएको छ। चिसोको कारण हिटर र आगो बालेर सुतेका 22 वर्षका पूर्व वडाध्यक्ष कर्म ग्याल्बो लामाको निसासिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। प्रहरीका अनुसार लामाकी श्रीमती असनी माया लामा बेहोस रहेको र उनको धुलीखेलमा उपचार भइरहेको जनाइएको छ। लामा दम्पति हिटर र फ्लामको कराईमा आगो बालेर झ्यालढोका बन्द गरेर सुतेको प्रहरीले जनाएको छ। बुधबार बैंकिङ प्रणालीबाट 35 अर्ब तरलता खिचेको भोलिपल्ट नै नेपाल राष्ट्र बैंकले पुनः 20 अर्बको तरलता खिच्ने भएको छ। बैंकिङ प्रणालीमा अधिकतम तरलता भएपछि राष्ट्र बैंकले बुधबार 11 पुस निक्षेप संकलन उपकरण मार्फत 35 अर्बको तरलता खिचेको हो। बुधबार बेलुकासम्ममा बैंकले 35 अर्ब तरलता राष्ट्र बैंकमा राख्न 38 अर्ब 40 करोड़ रुपियाँ बोलकबल पेश गरेको थियो। राष्ट्र बैंकले औसत 2.8594% ब्याजदरमा 35 अर्ब निक्षेप लिएको हो। अधिकतम 3.1200% र न्यूनतम 2.49% ब्याजदरमा बैंकले निक्षेप राख्न प्रस्तुत गरेको थियो। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि सेल्फी कलीले जितेको छ। सौरामा आयोजना गरिएको 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत बुधबार गरेको सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी 6वटा हात्तीलाई पछाडि पार्दै 17 वर्षीय सेल्फी कलीले सो उपाधि जित्न सफल भएको हो। सरसफाई तथा अनुशासनका आधारमा उत्कृष्ट छनौट गरेर हात्ती सुन्दरी प्रतियोगितामा सेल्फी कलीले उपाधि जित्न सफल भएको निर्णायक समिति संयोजक चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले जानकारी दिएका हुन्। उनका अनुसार सेल्फी कलीले 500 पूर्णाङ्कमा 394 अङ्क ल्याएर उपाधि जित्न सफल भएको हो। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा आबद्ध भएर सेल्फी कलीले दैनिक पर्यटकलाई सेवा दिँदै आएको छ। राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि वरिष्ठ फिल्म निर्देशक तथा अभिनेता निर शाहको नाम सिफारिस भएको छ। नेपाली कांग्रेस बागमती प्रदेश समिति राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन मंगलबारसम्म 90 जनाको नाम टिपिएका थिए। अन्तिममा बुधबार शाहको नाम टिपाएका हुन्। शाहसहित बागमती प्रदेशबाट 91 जनाको नाम सिफारिस भएको छ। राष्ट्रिय सभा चुनाव माघ 11 गते हुँदैछ। पुस 23 गते उम्मेदवारी दर्ताको तालिका तोकिएको छ। गत साता शाहले आफू राष्ट्रिय सभा सदस्यको आकांक्षी रहेको बताएका थिए। रुसले पश्चिमा देशहरूको प्रतिबन्धका बीचमा तेल र ग्यासको राजस्व सन् 2021 अगाडिकै अवस्थामा पुर्याएको छ। सन् 2021मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि अमेरिका र युरोपेली देशहरूले रुसी तेल र ग्यासमाथि प्रतिबन्ध लगाएका थिए। त्यस अवसरमा सन् 2022 देखि देखिएको भए पनि सन् 2023मा सन् 2021कै अगाडिको अवस्थामा राजस्व प्राप्त भएको रुसी उप प्रधानमन्त्री अलेक्जेन्डर नोभाकले बताउनु भएको एपीएफले जनाएको छ। सन् 2023मा रुसले तेल र ग्यासबाट 98 अर्ब अमेरिकी डलर प्राप्त गरेको छ।
यो कुल ग्रास उत्पादनको 27% हो। रुसी तेल र ग्यासको निर्यात बढ्नुमा चीन र भारतले रुसबाट तेल आयात बढाउनु हो। यसअगाडि रुसबाट आयात नै नगर्ने भारतले आफूले आयात गर्ने तेलको 40% रुसबाट आयात गर्न थालेको छ। भारतले रुसबाट कच्चा तेल आयात गरेर प्रशोधन गरेर तेल युरोपमा समेत पठाउन थालेको छ। यस्तै गरी चीनले पनि रुसबाट तेल आयात गरेर 50% बढाएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा पुग्नु भएको छ र माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड पार्टीको सञ्चालन गरेको 3 महिने महाअभियान अन्तर्गत बारपाक सुलीकोट गाउँपालिका 8को पार्टी कमिटिको बैठकमा सहभागी हुन बुधबार गोर्खा पुग्नु भएको हो। गोर्खा पुग्नुभएका प्रधानमन्त्री समक्ष निर्वाचन क्षेत्र कार्यकर्ताहरूले चुनावमा गरेको बाचा पूरा गर्न ध्यानकर्षण गराएका छन्। वडा कमिटी बैठकमा आफ्नो धारणा राख्दै माओवादी केन्द्रका स्थानीय नेता कार्यकर्ताले निर्वाचित भएको एक वर्ष भइसक्दा पनि चुनावमा गरेका बाचा पूरा नभएको गुनासो गरेका छन्। उनीहरूले प्रधानमन्त्री निर्वाचन क्षेत्रभित्र पर्ने सौरपानी बारपाक सडकहरूको लागि बजेट अभाव भएको र घ्याम्सेपाल ताकुकोट सडक कालोपत्रे गर्न ढिलाइ भएको लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष विभिन्न अलमलका कारण आफ्नो निर्वाचन क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्न नसकेको बताउनुभयो। उहाँले छिट्टै सडक निर्माणको लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रकाश सपुतको गीत सकम्बरी सन् 2023मा युट्युबमा सर्वाधिक हेरिने नेपाली गीत बनेको छ। यो गीतलाई यो वर्ष अत्याधिक हालसम्म 5 करोड 47 लाखले हेरेका छन्। सपुत जोडिएका 4 गीतलाई करोडभन्दा बढी पटक हेरिएको छ। सूचीमा प्रकाश सपुत र शान्तिश्रीको दबदबा रहेको छ। सपुत र शान्तिश्री परियारको अर्को गीत अरेली काँडाले यस वर्ष दोस्रो धेरै पटक हेरेको गीत बनेको छ। यो गीतलाई युट्युबमा 4 करोड 69 लाख पटक हेरिएको छ। सपनम सुनम र समीर श्रेष्ठको गीत जे छौ तिमीलाई 4 करोड 22 लाख पटक युट्युबमा हेरिएको छ। सुशान्त केसीको गीत सारङ्गीलाई 3 करोड 66 लाख पटक हेरिएको छ। यस्तै फिल्म छक्का पञ्जा 4 को गीत दर्शन सलामलाई 3 करोड 83 लाख पटक हेरिएको छ। यही फिल्मको अर्को गीत सिरुपाते जुङ्गालाई 1 करोड 21 लाख पटक हेरिएको छ। सुजन चापागाईको फुलतुङ्गे रानीलाई 2 करोड 81 लाख पटक हेरिएको छ। ओसिस थापाको भिखारीलाई 2 करोड 75 लाख पटक र प्रकाश दुतराजको रिमाईलाई 2 करोड 42 लाख पटक हेरिएको छ। फिल्म ऐचो पैँचोमा समावेश आशिष अविरल संगीतबद्ध काले केटालेलाई 2 करोड 13 लाख पटक हेरिएको छ। 1 करोड भन्दा बढी हेरिएका गीतको सूची लामो रहेको छ। खेम सेन्चुरी प्रकाश सपुतको तीज गीत कमाउने नि हो रमाउने नि होलाई यस वर्षको अन्त्यसम्म 1 करोड 96 लाख पटक हेरिएको छ। विमल परियार, शान्तिश्री परियार र प्रकाश सपुतको गीत कहाँको साइनोलाई 1 करोड 83 लाख पटक हेरिएको छ। प्रकाश सपुतको दमाई महाराजलाई 1 करोड 21 लाख, सञ्जनराज वैद्यको हतेरीलाई 1 करोड 59 लाख, हरिवंश आचार्यको काउलीलाई 1 करोड 59 लाख पटक हेरिएको छ। एस कुमारको सुस्तरीलाई 1 करोड 14 लाख, भीम बीसीको चस्मा लगाउनेलाई 1 करोड 39 लाख, हेमन्त शर्मा र अस्मिताको उता परेली झिमझिम भोलाई 1 करोड 35 लाख, फिल्म जारी समावेश गीत चरी बसोलाई 1 करोड 44 लाख, उर्गेन दोङ र अनु चौधरीको सैयालाई 1 करोड 58 लाख, जोन चामलिङ राईको हावा जस्तैलाई 1 करोड 27 लाख पटक हेरिएको छ। गीतको यो सूचीले नेपाली दर्शकको सांगीतिक स्वादको संकेत दिन्छ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई हराएको छ। बुधबार भएको खेलमा सुदूरपश्चिमले मधेसलाई 5 विकेटले हराएको हो। मधेसलाई दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले अन्तिम बल बाँकी छँदा 5 विकेट गुमाएर भेट्टाएको हो। सुदूरपश्चिमका लागि कविता जोशीले 26 तथा सम्झना खड्काले 21 रन बनाएकी हुन्। बलिङतर्फ मधेसकी साक्षी यादवले र कविता गौतमले समान 2 विकेट लिएका हुन्। यसअगाडि मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 82 रन बनाएको हो। मधेसका लागि पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 4 विकेट लिएकी हुन्। यो जितसँगै सुदूरपश्चिम 5 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। मधेस 5 खेलमा 2 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।